नमस्कार। रोग र रोगसँग सम्बन्धित कार्यक्रम रोग विशेषमा यहाँलाई स्वागत छ। म निर्मला। दर्शकवृन्द, पछिल्लो समय थाइरोइडको समस्या निकै नै बढ्दो पाइन्छ। सामान्य अवस्थामा मात्र नभई गर्भवती अवस्थामा पनि थाइरोइडको समस्या निकै नै चुनौतीको विषय बनिरहेको छ। दर्शकवृन्द, आजको एपिसोडमा हामी यसै विषयमा कुराकानी गर्नेछौँ र यसको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर प्रिया दर्शनी योन्जन। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद, thank you.
आज हामी कार्यक्रम रोग विशेषमा छौँ। यस कार्यक्रममा हामी विभिन्न रोग, रोगका कारण, यसका लक्षणहरू र विशेष उपचार के हो त भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौँ। र आज चाहिँ तपाईँ समक्ष अहिले समसामयिक विषय थाइरोइडमा पनि गर्भवती अवस्थामा हुने थाइरोइड, त्यसमा भएका समस्याहरूको विषयमा कुराकानी गर्नेछौँ। समग्रमा अलिकति जानकारी गराइदिनुहोस्, थाइरोइड कस्तो खालको समस्या हो, थाइरोइडमा के के समस्या विशेष गरेर हुन्छ भन्ने जानकारी गराइदिनुहोस् न।
ओके, अब के भ्रम छ भने थाइरोइड भन्ने बित्तिकै रोग भनेर मान्छेहरूले बुझ्छन् होइन, तर थाइरोइड भनेको चाहिँ ग्रन्थि हो। यो ग्रन्थि चाहिँ हाम्रो घाँटीमा हुन्छ। यो ग्रन्थीले चाहिँ हर्मोन अथवा रसायन बनाउँछ, थाइरोइड हर्मोन भन्छौँ हामी, T3 र T4 भन्ने। यो शरीरको सबै अङ्ग शरीरलाई चाहिने एउटा कुरा हो। यदि यो ग्रन्थीमा, थाइरोइड ग्रन्थीमा समस्या भयो भने चाहिँ विभिन्न थाइरोइडको समस्याहरू देखिने हो। त थाइरोइड भनेको चाहिँ ग्रन्थि हो,
आफैमा यो रोग होइन, थाइरोइड चाहिँ।
आफैमा रोग होइन, यो एउटा विशेष ग्रन्थि हो जुन ग्रन्थीले चाहिँ शरीरलाई चाहिने रसायन बनाउँछ।
हजुर। डाक्टर साहब, अलिकति सामान्य अर्थमा हामीलाई यो थाइरोइडमा समस्या भयो, थाइरोइडको समस्या आयो भनेर भनिन्छ, थाइरोइडमा चाहिँ कस्तो कस्तो खालको समस्या चाहिँ अहिले बढ्दो पाइन्छ डाक्टर साहब?
ओके, अब हामीले मुख्य देख्ने समस्या थाइरोइडको दुई प्रकारको हुन्छ। पहिलो प्रकारको समस्या चाहिँ थाइरोइड हर्मोन कमीको समस्या देख्छौँ, जसलाई हामी हाइपोथाइरोइडिजम भनेर भन्छौँ। र दोस्रो प्रकारको समस्या भनेको चाहिँ थाइरोइड हर्मोन बढीको समस्या, जसलाई हामी हाइपर थाइरोइडिजम भनेर भन्छौँ। अब दुईटै समस्याको लक्षणहरू चाहिँ ठ्याक्क उल्टो हुन्छ है। थाइरोइड हर्मोन कमीको जुन समस्या छ त्यसमा चाहिँ छिटै थाक्ने, सुन्निने, फुल्लिने, तौल हल्का बढ्ने, कपाल झर्ने, छाला फुस्रो हुने, महिनावारी गडबड हुने, यस्तो खालको लक्षणहरू देखिन्छ भने थाइरोइड हर्मोन बढीको समस्यामा चाहिँ तौल घट्दै जाने, पसिना आउने, महिनावारी गडबड हुने, मुटुको धड्कन कामे जस्तो हुने, हात खुट्टा काम्ने, निन्द्रा गडबड हुने, यस्तो खालको लक्षणहरू देखिन्छ। तर लक्षणहरूको आधारमा चाहिँ थाइरोइडको समस्या छ कि छैन भनेर छुट्याउन मिल्दैन, किनभने जति पनि हामी लक्षणहरू देख्छौँ यो लक्षणहरूलाई नन स्पेसिफिक भन्छौँ, भन्नाले अरू रोगहरूमा पनि यस्तो लक्षणहरू देखिन सक्छ होइन। त्यसै कारण थाइरोइडको समस्या छ कि छैन भनेर त्यसको लागि चाहिँ छुट्टै ब्लड टेस्टहरू हुन्छ।
ब्लड टेस्टहरू गराउनुपर्छ।
हजुर
डाक्टर साहब, हामी यो अलिकति ल्याबोरेटरी टेस्टको बारेमा पछि पनि हामी जोड्ने नै छौँ। योभन्दा अलिकति थाइरोइडमा हुने समस्या र अहिले हामी गर्भवती अवस्थालाई पनि जोड्न चाहन्छौँ।
हजुर।
पछिल्लो समय थाइरोइडको समस्या गर्भवती अवस्थामा बढ्दो पाइन्छ। यो समस्या बढिरहेको हो या पत्ता धेरै लागेको हो या पछिल्लो समयमा यसको गर्भवती अवस्थामा थाइरोइड छ भनेर थाहै नहुने थियो या अहिले धेरै थाहा भइरहेको हो कि डाक्टर साहब, कस्तो छ अहिलेको अवस्था?
ओके, अब गर्भवती अवस्थामा यतिकै पनि थाइरोइड हर्मोनको होइन, थाइरोइडको भित्रबाट चेन्जेसहरू चाहिँ अलिक धेरै नै हुन्छ होइन। अब थाइरोइडको जुन अघि मैले समस्याहरू कुरा गरेको थिएँ, हर्मोन बढीको समस्या र हर्मोन कमीको समस्या, दुईटै प्रकारको समस्याहरू थाइरोइडमा देखिन सकिन्छ। बढी मात्रामा 3% जतिमा चाहिँ हर्मोन कमीको समस्या देखिन सक्छ।
हजुर।
अहिले चाहिँ स्क्रिनिङ बढी भएर पनि हो, अहिले जाँच बढी भएर पनि यो थाइरोइडको समस्याहरू चाहिँ प्रेग्नेन्सीमा डिटेक्ट भइरहेको हो होइन। तर त्यो राम्रो कुरा हो, किनभने टाइममा नै थाहा पाएर डायग्नोसिस भएर त्यही अनुसार उपचार गर्न सकिन्छ। अब प्रेग्नेन्सीको टाइममा जुन हामी थाइरोइडको समस्या देख्छौँ होइन, अथवा प्रेग्नेन्सी प्लान गर्न अगाडि देख्छौँ, त्यसको उपचार हुन्छ, उपचार नहुने होइन यो। तर टाइममा नै समस्यालाई होइन, समस्या छ भनेर थाहा पाएर त्यसको उपचारतिर लाग्नुपर्छ।
हजुर। हजुर, अहिलेको समयमा चाहिँ समस्या स्क्रिनिङको कारणले गर्दा पनि धेरै बढेको पाइन्छ।
स्क्रिनिङको कारण, हजुर, स्क्रिनिङको कारणले गर्दा पनि हो। किनभने अब अहिले हेर्नुहुन्छ भने महिलाहरूलाई महिनावारी गडबड भयो, बाझोपन भयो होइन, बच्चाको मिसक्यारेज धेरै मात्रामा भयो भने हामी थाइरोइड टेस्ट त गरिहाल्छौँ होइन। फेरि थाइरोइड टेस्ट गर्न अहिले सजिलो छ, एउटा सिम्पल ब्लड टेस्ट हो।
यहाँको ल्याबहरू पनि राम्रै छ, टेस्ट जता पनि गर्न सकिन्छ भरपर्दो ल्याबमा। सो त्यो कारणले गर्दा पनि धेरै मात्रामा डिटेक्ट भइरहेको हो।
डाक्टर साहब, अब यो गर्भवती अवस्थामा थाइरोइडको समस्या बढिरहेको छ अथवा स्क्रिनिङको कारणले गर्दा पनि धेरै नै समस्या देखिरहेको छ, यसको कारण चाहिँ के हुन सक्ला डाक्टर साहब? किन चाहिँ गर्भवती अवस्थामा पनि यो समस्या बढिरहेको पाइन्छ?
ओके, अब मुख्य पहिलो चाहिँ म हर्मोन कमीको थाइरोइडबारे कुरा गर्छु होइन, जसलाई हामी हाइपोथाइरोइडिजम भन्छौँ। अब संसारभरिमा हेर्दा चाहिँ यो चाहिँ 3% गर्भवती महिलाहरूलाई असर गर्छ होइन। प्रमुख कारण हर्मोन कमी जाने भनेको चाहिँ अटोइम्युन कारण भनेर भन्छौँ कि। अटोइम्युन कारण भनेको चाहिँ भित्रबाट नै ग्रन्थि चाहिँ काम गर्न छोड्छ। भित्रबाट जुन हाम्रो इम्युन सिस्टम हुन्छ, ब्याक्टेरिया भाइरससँग लड्ने जुन हाम्रो शक्ति हुन्छ, कहिले कहिले त्यही इम्युन सिस्टमले शरीरको कुनै अङ्गलाई नचिनेर भत्काइदिन्छ होइन। त्यो एउटा कारण भयो। दोस्रो समस्या भनेको चाहिँ हर्मोन बढीको समस्या भयो होइन, जुन चाहिँ प्रेग्नेन्सीमा 1% भन्दा कमीमा देखिन्छ यो समस्या चाहिँ। यो कन्डिसनमा चाहिँ तपाईँको ग्रन्थि चाहिँ बढी मात्रामा भित्रबाट नै काम गर्छ। प्रेग्नेन्सीको पहिलो 3 महिना जुन हुन्छ त्यो टाइममा विभिन्न हर्मोनहरू बनिरहेको हुन्छ होइन। जस्तै त्यसमा चाहिँ प्रेग्नेन्सीबाट बढ्ने हर्मोन एउटा HCG भनेर भन्छौँ र अर्को चाहिँ महिला हर्मोन एस्ट्रोजन हर्मोन भनेर भन्छौँ। त्यो दुइटै हर्मोन बढी भएको समस्या के अरे बढी भएको टाइममा चाहिँ, बढी भएको समयमा चाहिँ थाइरोइडको कुनै हामीले चेन्जेसहरू भेटाउँछ। जस्तै थाइरोइड हर्मोनको टेस्टमा TSH कम देखिन सक्छ होइन, टोटल थाइरोइड हर्मोनहरू बढी देख्न सक्छ, तर यो चाहिँ नर्मल चेन्जेस हो, यसलाई चाहिँ हामी समस्या भन्दैनौँ।
भन्दैनौँ, हजुर।
हजुर, सो यो कारणले गर्दा पनि अब समस्या त होइन, तर थाइरोइड रगत रिपोर्टमा देख्दा चाहिँ समस्या हो कि भनेर त्यसपछि चाहिँ हाम्रो रोल आउँछ कि त्यो उपचार चाहिन्छ कि चाहिँदैन भनेर त्यसपछि।
हजुर। हजुर। डाक्टर साहब, अझै अहिले हाम्रो गर्भवती अवस्थामा र अब जस्तै सामान्य अवस्थामा पनि थाइरोइडको समस्या हुन्छ र गर्भवती अवस्थामा नि हुन्छ। अब जस्तै सामान्य अवस्थामा देखिएको लक्षण र चिन्ह र लक्षण चिन्ह भयो सामान्य अवस्थामा देखिने र गर्भवती अवस्थामा देखिने लक्षण चिन्ह उस्तै हुन्छन् या फरक हुन्छन्?
यस्तो मैले अघि पनि कुराकानी गर्दा लक्षणहरू भनेको त्यो रोगको स्पेसिफिक हुँदैन, एकदमै नन स्पेसिफिक हुन्छ होइन।
हुँदैन।
गर्भवती अवस्थामा यतिकै पनि बढी थकाइ लाग्ने होइन, जिउ गल्ने, तपाईँको छिटो थाक्ने होइन, यो त प्रेग्नेन्सीको पनि नर्मल लक्षणहरू हो। सो लक्षणहरूको आधारमा हामीले कहिले पनि थाइरोइडको समस्या छ भनेर भन्दैनौँ है। अब गर्भवती अवस्थामा चाहिँ रुटिनली चेक गर्दाखेरि नै थाइरोइडको समस्या छ कि छैन अथवा थाइरोइडको रगत रिपोर्टमा गडबडी छ भनेर छुट्टिने हो। तर लक्षणहरू त एउटै हो, फरक चाहिँ हुँदैन।
डाक्टर साहब, अझै हामीले सुन्ने गर्छौँ अब गर्भवती महिलालाई थाइरोइड छ भने बच्चा चाहिँ अब नहुने अथवा बच्चा बिचमै खेर जाने, यी बच्चा जन्मिहाले पनि अपाङ्ग लुलो लङ्गडो बच्चा जन्मिने र थाइरोइड नभएको पहिल्यै अब थाइरोइड भइरहेको मानिसहरूलाई चाहिँ बच्चा बस्दै नबस्ने अथवा बस्यो भने नि राम्रो बच्चा हुँदैन है भन्ने खालको कुराहरू पनि धेरै नै सुन्छौँ नि, यो कत्तिको सत्यता छ डाक्टर साहब यसमा?
अब यो कुराहरू चाहिँ मैले प्र्याक्टिसमा पनि धेरै पटक होइन, पेसेन्टहरूले अथवा पेसेन्टको अरू परिवारको सदस्यहरूले धेरै पटक मलाई सोध्ने क्वेसन हो। म के भन्छु भने थाइरोइडको समस्या छ, तपाईँले उपचार पाइरहनु भएको छ, कन्ट्रोल राम्रो छ भने यस्तो समस्याहरू कुनै पनि आउँदैन। तर यदि थाइरोइडको उपचार लिनु भएको छैन होइन, तपाईँको थाइरोइडको समस्या थाहा भएर पनि कन्ट्रोल राम्रो छैन भने चाहिँ दुई तिनवटा समस्याहरू आउन सक्छ। अब जस्तै स्पेसली प्रेग्नेन्सीको पहिलो 3 महिना होइन, जुन चाहिँ अब बच्चाको विकास हुने समय हो, त्यो टाइममा यदि तपाईँको थाइरोइड कन्ट्रोल राम्रो छैन भने यदि तपाईँ प्रेग्नेन्ट भइहाल्नुभयो भने पनि मिसक्यारेजको डर बढी हुन्छ, त्यो चाहिँ थाइरोइड कन्ट्रोल राम्रो छैन भने। दोस्रो भनेको पहिलो 18 देखि 20 हप्ता चाहिँ जुन बच्चा अथवा फिटस भनेर भन्छ, सानो जुन विकास भइरहेको हुन्छ बच्चाको, पुरै आमाको थाइरोइडमा डिपेन्डेन्ट हुन्छ, किनभने बच्चाको त थाइरोइड ग्रन्थि बनेको हुँदैन होइन, विकास भर्खरै सुरु भइरहेको हुन्छ। सो त्यो पहिलो 5 महिना यदि आमाको शरीरमा थाइरोइड हर्मोन कम छ, उपचार पाउनु भएको छैन भने बच्चालाई त हर्मोन पुग्दैन, त्यसपछि चाहिँ बच्चामा यो प्रब्लमहरू आउन सक्छ। तर बोर्डरलाइन हर्मोन कमी छ भने चाहिँ यो प्रब्लमहरू नदेखिनु पनि सक्छ यदि उपचार टाइममा लिनुभयो भने। यसमा
त्यसको मतलब थाइरोइड भएको मानिसले पनि सजिलैसँग गर्भधारण गर्न सकिन्छ।
गर्न सकिन्छ, कन्ट्रोल राम्रो छ, ट्रिटमेन्ट लिइरहनु भएको छ र तपाईँ थाइरोइड कन्ट्रोल राम्रो भएर फलोअप गइरहनु भएको छ भने त्यस्तो ठुलो समस्या कुनै पनि आउँदैन।
डाक्टर साहब, अर्को सोध्न मन लागेको, गर्भावस्थामा कुनै पनि महिलालाई थाइरोइडको समस्या भयो भने एउटा गर्भवती महिलालाई कस्तो कस्तो समस्या आउन सक्छ र गर्भवती आमाको जुन पेटमा बच्चा छ त्यो बच्चालाई पेटभित्र कस्तो खालका समस्याहरू आउन सक्छ र जन्मिसकेपछि त्यो बच्चालाई कस्तो खालको समस्याहरू देखिन सक्छ?
ओके, अब यो हेर्न चाहिँ विभिन्न स्टडीहरू पनि भएको थियो होइन। अब स्टडीहरूले चाहिँ के हेर्न खोज्यो भने एउटा क्याच ट्रायल भन्ने स्टडी भएको थियो। त्यो स्टडीमा चाहिँ यदि गर्भवती महिलालाई थाइरोइडको समस्या देखियो होइन, बोर्डरलाइन हर्मोन कमीको समस्या देखियो भने बच्चाहरूमा कुनै नराम्रो असर आउँछ कि आउँदैन भनेर हेर्दा चाहिँ लङ फलोअप गर्दा पनि त्यस्तो समस्याहरू निस्केको देखेन है। तर यदि टाइममा उपचार पाएन, उपचार लिनु भएन भने चाहिँ बच्चामा आउने समस्याहरू भनेको अहिले अघि कुरा गरे जस्तै बच्चा खेर जाने होइन, तपाईँको बच्चा नबस्ने र यदि बसिहाल्यो भने पनि टाइमभन्दा अगाडि बच्चाको डेलिभरी हुने, बच्चाको तौल कम हुने, यस्तो खालको समस्याहरू आउन सक्छ। आमामा देख्ने समस्या भनेको चाहिँ एउटा प्रिएक्लेम्सिया भनेर प्रेसर बढ्ने समस्या हुन्छ, त्यो देखिन सक्छ होइन। आमाको डेलिभरी पछि ब्लिडिङ हुने अथवा पिपिएच भनेर भन्छौँ, त्यो समस्या देखिन सक्छ। त्यो प्लासेन्टा रप्चर हुनसक्छ। सो यो चाहिँ भनेको एक्सट्रिम कन्डिसनमा हो, जस्तै उपचार लिनु भएन होइन, थाइरोइड एकदमै समस्या छ, समस्या थाहा भएर पनि उपचार नलिनु भएको कन्डिसनमा चाहिँ यस्तो समस्याहरू देखिन सकिन्छ।
हजुर डाक्टर साहब, समस्या मानिसले चाहेर त कहिले पनि आउँदैन। अब थाइरोइडको समस्या पनि गर्भवती अवस्थामा आउनै नदिनको लागि अब कुनै पनि व्यक्तिले कुनै पनि कामहरू गरेर समस्या, यो थाइरोइडको समस्या देखिने हो या त बिना कारण अब कहिले कहिले गर्भवती अवस्थामा यतिकै पनि थाइरोइडको समस्या आउन सक्छ र आउन नदिनको लागि चाहिँ के गर्न सकिन्छ डाक्टर साहब, केही छ यसमा?
हो। त्यस्तो सल्लाह छैन।
छैन।
प्रिभेन्सनको लागि कुनै पनि तपाईँको मेजर्सहरू छैन होइन। थाइरोइड भनेको जसलाई पनि हुन सक्ने रोग हो, महिलाहरूलाई बढी मात्रामा 10 गुणा जति बढी चाहिँ महिलाहरूलाई हुने रोग हो होइन।
सक्छ।
यसको लागि प्रिभेन्सन मेजर्स चाहिँ छैन, अहिलेसम्म छैन।
हजुर, खानपानमा कस्तो खालको व्यवस्था गर्दा अझै राम्रो हुन्छ?
ओके, अब यो खानपानको क्वेसन पनि एकदमै धेरै मैले पाउने क्वेसन हो, तर यो खानपानसँग जीवनशैलीसँग रिलेटेड रोग होइन। खानपानमा परिवर्तन खासै गर्नु पर्दैन।
कति पनि हामीले त सुन्छौँ कि डाक्टर साहब थाइरोइड भएकोमा महिलाहरू एकदमै धेरै मोटाउने पनि सुनिन्छ, तर कहिलेकाहीँ सुन्छौँ कि मोटाको कारणले गर्दा थाइरोइड भएको पनि सुनिन्छ। यसमा अलिकति जानकारी गराइदिनुहोस् न।
त्यो होइन। अब थाइरोइड भनेको चाहिँ तपाईँको अब हर्मोन कमीको थाइरोइडमा वेट हल्का बढ्न सक्छ, किनभने सुन्निने फुल्लिने हुन्छ होइन, 4 किलो 6 किलोसम्म बढ्न सक्छ, तर तौल बढी भएर चाहिँ थाइरोइडको समस्या निस्किँदैन। थाइरोइड लाग्ने कारणहरू छुट्टै छ।
छुट्टै नै छ। डाक्टर साहब, अलिकति हामीलाई अब यो हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजमको कुरा भयो, यसमा चाहिँ विशेष गरेर धेरै हाइपो हुन्छ भने हामी यसकै कुरा अलिकति जोडौँ।
हजुर।
गर्भवती अवस्थामा कसैलाई हाइपोथाइरोइडिजम भइहाल्यो भने चाहिँ अब त्यो बिरामीले सर्वप्रथम के गर्दा, अब जस्तै हस्पिटल जाने, डक्टरलाई भेट्ने, अब त्योभन्दा बाहेक हामीले के गर्न सक्छौँ? घरेलु उपचार केही छ डाक्टर साहब यसमा?
यसलाई घरेलु उपचार छैन, किनभने हाइपोथाइरोइडिजम भनेको हर्मोन कमीको एउटा समस्या हो होइन। यसको लागि हर्मोन नै लिनुपर्छ, जुन चाहिँ चक्कीमा आउँछ होइन। यसलाई हामी थाइरोइड हर्मोन अथवा थाइरोक्सिन भनेर भन्छौँ होइन।
हजुर,
यो चाहिँ यसको लागि चाहिँ तपाईँ यही सम्बन्धी डक्टरसँग सल्लाह लिएर डोज मिलाएर लिनुपर्छ।
डोज मिलाएर खानुपर्छ।
हजुर।
यसरी कुनै पनि गर्भवती महिलाले औषधि खाइरहँदाखेरि कतिको असर गर्छ बच्चामा, आमामा?
थाइरोइड हर्मोनको जुन ट्रिटमेन्ट छ एकदमै सेफ ट्रिटमेन्ट हो होइन।
सेफ छ।
यो बच्चालाई र आमा दुवैलाई फाइदा गर्ने ट्रिटमेन्ट हो। यसको नराम्रो इफेक्ट, साइड इफेक्ट अथवा नराम्रो असर यो औषधिले गर्दैन, हर्मोनले गर्दैन।
विशेष गरेर अब थाइरोइड भएका मानिसहरूले औषधि खाइरहँदाखेरि गर्भवती महिलाहरूले विशेष रूपमा आफ्नो लाइफमा कुन कुरालाई चाहिँ महत्त्वपूर्ण तरिकाले अब यस्तो गर्न हुने, यस्तो गर्न नहुने भन्ने केही छ डाक्टर साहब?
ओके, अब थाइरोइड, अब अहिले चाहिँ हामी थाइरोइड हर्मोनको उपचारबारे कुरा गरिरहेछौँ होइन। यदि थाइरोइड हर्मोन लिइरहनु भएको छ भने सर्वप्रथम चाहिँ खाली पेटमा लिनु पर्यो होइन, डोज मिस गर्नु भएन।
र क्याल्सियम र आइरन चक्की चाहिँ प्रेग्नेन्सीमा धेरै मात्रामा हामी दिन्छौँ होइन, स्पेसली तपाईँको 3 महिना कटेपछि क्याल्सियम आइरन चक्की चाहिँ कम्तीमा पनि 4 घन्टाको ग्याप राख्नुपर्छ, त्यति हो। त्यो बाहेक अरू सल्लाह के पनि छैन यसको लागि। डोज चाहिँ मिस गर्नु भएन र आफ्नो डक्टरसँग महिना महिनामा चाहिँ थाइरोइडको रिपोर्ट लिएर भेट्नु पर्यो।
डोज मिस गर्नु भएन।
किन
हजुर, गर्भवती महिलाहरूलाई जति पनि अहिले थाइरोइडको समस्या बढिरहेको छ डाक्टर साहब, यसको बारे तपाईँ के भन्न चाहनुहुन्छ? यो समस्या जति पनि मानिसहरूलाई छ उहाँहरूलाई चाहिँ कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ?
ओके, थाइरोइड भनेको जटिल रोग होइन है, पछि गएर तपाईँलाई दुःख दिने, जटिलता लिएर आउने, बच्चालाई नराम्रो असर गर्ने रोग होइन, खालि हर्मोन कमीको रोग हो। यसको उपचार सजिलै तरिकाले हुन्छ, नआत्तिनुहोस्, टाइममा उपचार लिनुहोस्, त्यही भन्न चाहन्छु।
डाक्टर साहब, अर्को एउटा कुरा स्तनपानसँग पनि अलिकति कुरा जोड्न मन लाग्यो। थाइरोइडको हर्मोन, थाइरोइड समस्या भएर हर्मोन सेवन गरिरहेको महिला बच्चा जन्माइसकेपछि स्तनपानमा कतिको असर गर्छ र बच्चा जन्मिसकेपछि नै थाइरोइड हर्मोनलाई रेगुलर गर्नुपर्ने हो कि होइन, यो पनि हामीले धेरै प्रश्नहरू सुनिरहेको हुन्छौँ कि थाइरोइडको हर्मोन खाइरहेछौँ, बच्चालाई दुध खुवाउने कि नखुवाउने, खुवाउँदा असर पार्ने पो हो कि भन्ने खालको पनि हामीले सुनिरहेको हुन्छौँ। यसमा जानकारी गराइदिनुहोस् न।
ओके, पहिला चाहिँ म थाइरोइड हर्मोनबारे कुरा गर्छु है। थाइरोइड हर्मोन एकदमै सेफ हो। ब्रेस्ट फिडिङ गरिरहनु भएको छ, बच्चा सानो छ, दुध खाइरहेछ भने यो सेफ हो है। तपाईँले औषधि लिन मिल्छ, बच्चालाई असर गर्दैन, दुधबाट जाँदैन। हर्मोन बढीको जुन थाइरोइड छ, हर्मोन बढीको जुन समस्या छ, त्यो बेला चाहिँ हामी हर्मोन घटाउने औषधि दिन्छु होइन। युजली तपाईँको डेलिभरी पछि चाहिँ यो न्युमर्काजोल एन्टिथाइरोक्स भन्ने दिन्छौँ। त्यो औषधि चाहिँ अलिक कम डोजमा दिन्छौँ, त्यो चाहिँ दुधबाट जान सक्छ। त्यो चाहिँ तपाईँको ब्रेस्ट फिडिङ गरेपछि खान सेफ हो, तर एकदमै कम डोजमा दिन्छौँ हामी। त्यो खाँदा चाहिँ अलिक डोज मिलाएर दिनुपर्छ। थाइरोइड हर्मोन चाहिँ लिन मिल्छ।
मिल्छ, तर भन्नुभयो दुधबाट जान्छ भन्नुभयो, त्यसले के बच्चालाई समस्या हुने कि नहुने?
त्यो चाहिँ हर्मोन घटाउने औषधि, हजुर, त्यसलाई चाहिँ हामी एन्टिथाइरोक्स अथवा नियोमर्काजोल भन्छौँ।
घटाउने औषधि, हजुर।
थाइरोइड हर्मोन चाहिँ सेफ हो, प्रेग्नेन्सीको टाइममा, ब्रेस्ट फिडिङको टाइममा लिन मिल्छ। तर जुन थाइरोइड हर्मोन घटाउने, जुन थाइरोइड हर्मोन बढीको समस्यामा दिने औषधि हुन्छ, जसलाई हामी नियोमर्काजोल एन्टिथाइरोक्स भन्छौँ, त्यो चाहिँ एकदमै कम डोजमा हामी दिन्छौँ र त्यो चाहिँ तपाईँको बच्चाले दुध खाइसकेपछि चाहिँ दिन मिल्छ।
दुध खाइसकेपछि।
तर त्यो चाहिँ दुधमा जान सक्छ, फेरि त्यो त हर्मोन घटाउने औषधि हो नि त, बच्चाको हर्मोन घटाउन सक्छ। त्यसै कारण त्यो दिँदा चाहिँ लो डोजमा र बच्चाले दुध खाइसकेपछि दिन मिल्छ।
डाक्टर साहब, अब हामी थाइरोइड समस्या भएका मानिसहरूको ट्रिटमेन्टको कुरा गरौँ। ट्रिटमेन्टमा चाहिँ यसको ट्रिटमेन्टको चाहिँ कस्तो छ प्रक्रिया डाक्टर साहब?
ट्रिटमेन्ट एकदमै सिम्पल छ। जस्तै हर्मोन कमीको कन्डिसनमा चाहिँ हामी हर्मोन नै दिन्छौँ होइन, त्यो चाहिँ थाइरोनम अथवा थाइरोलार भनेर थाइरोक्सिन हर्मोन पाउँछ, त्यो खाली पेटमा एक टाइम खाने औषधि हो, यो दिन्छौँ। हर्मोन बढीको समस्यामा चाहिँ उपचार दुईवटा अप्सन हुन्छ है।
हजुर।
पहिलो भनेको चाहिँ हर्मोन घटाउने औषधि दिन्छौँ, जसलाई हामी एन्टिथाइरोइड भनेर भन्छौँ। अघि मैले कुराकानी गर्दा नियोमर्काजोल एन्टिथाइरोक्स भन्ने औषधि भनेको थिएँ, कार्बिमाजोल भन्ने, यो दिन्छौँ है।
हजुर।
यो उपचार चाहिँ लगभग हामी 18 महिनासम्म दिन्छौँ। 18 महिना दिएपछि यो औषधि चाहिँ 30-40%मा चाहिँ रोगलाई निको पार्छ यो एन्टिथाइरोक्सले, तर बाँकी प्रतिशतमा चाहिँ रोग निको नहुन सक्छ। त्यस्तो कन्डिसन छ भने चाहिँ हामी रेडियो एक्टिभ आयोडिन अथवा झोल आयोडिनतिर जाने सल्लाह दिन्छौँ। झोल आयोडिन भनेको चाहिँ झोल औषधि हो, त्यो चाहिँ एक डोज खाएपछि भित्रबाट ग्रन्थीलाई नै सुकाइदिन्छ र हर्मोन बढीको जुन समस्या छ त्यसलाई चाहिँ ग्रन्थी सुकाएर रोगलाई सजिलो गरेर हर्मोन कमीमा लगिदिन्छ। हर्मोन कमीमा लगेपछि उपचार गर्न सजिलो हुन्छ, किनभने हर्मोन मात्र दिने कुरा हो होइन। सो हर्मोन कमीको समस्यामा चाहिँ हर्मोन दिने हो, हर्मोन बढीको समस्यामा चाहिँ कि त घटाउने औषधि दिने हो कि त झोल आयोडिन दिने हो।
डाक्टर साहब, यो समस्या एकचोटि भइसकेपछि जीवनभर औषधि खानुपर्ने पनि भन्ने सुनिन्छ, यो कतिको सबैलाई यही हुन्छ या कतिलाई चाहिँ औषधि खाएर बिचमा स्टप गरेर समस्या निको पनि हुन सक्ने हुन्छ डाक्टर साहब?
धेरैमा चाहिँ जुन थाइरोइड हर्मोन चलाउँछौँ हामी, हर्मोन कमीमा चाहिँ औषधि सधैँ खानुपर्ने हुनसक्छ है। अब हर्मोन कमी यदि छोटो समयलाई हो, होइन भने चाहिँ औषधि केही समय चलाएर रोकेर हेर्न पनि सकिन्छ। त्यो कारण खोज्नुपर्छ हामी कारण। त्यसै कारण सुरुमा टेस्ट आउँदाखेरि चाहिँ के कारणले थाइरोइडको समस्या भयो, कुनै औषधिहरूले गर्दा भएको हो कि होइन भनेर, अथवा कहिले स्ट्रेसले गर्दा पनि, अथवा शरीरमा कुनै समस्या छ भने पनि छोटो समयलाई थाइरोइड गडबडी देखिन सक्छ, त्यस्तो हो कि भनेर छुट्याउँछौँ। तर हर्मोन कमी कुनै कुनै कारणले, जस्तै तपाईँको थाइरोइड नै झिकेर निकालेछ, सर्जरी भएको छ, अथवा झोल आयोडिन खाएर भित्रबाट ग्रन्थि नै सुकेको छ, अथवा भित्रबाट नै ग्रन्थि अटोइम्युन कारणले गर्दा भत्केछ भने चाहिँ औषधि सधैँ लिनुपर्छ। जुन हर्मोन बढीको समस्या छ, हर्मोन बढीको समस्या चाहिँ प्रमुख कारण चाहिँ ग्रेभ्स डिजिज भन्ने कन्डिसनले गर्दा हुन्छ। यसमा चाहिँ ग्रन्थि नै भित्रबाट बढी मात्रामा काम गर्छ के। यो पनि एक प्रकारको दीर्घ रोग नै हो। तर अघि कुराकानी गरे जस्तो यसको लागि ट्रिटमेन्ट चाहिँ 18 महिनादेखि 2 वर्ष चलाएर हेर्छौँ। त्यसपछि निको हुने चान्सेस लगभग 30देखि 40% निको हुने चान्सेस हुन्छ।
हुन्छ।
तर एक वर्षभित्र 60-70%मा फेरि रोग फर्केर आउन सक्छ। त्यसपछि चाहिँ कि त झोल आयोडिन गएर हर्मोन कमीमा लग्ने हो, कि त फेरि एन्टिथाइरोइड सुरु गर्न मिल्छ। तर धेरैमा चाहिँ औषधि अलिक लामो समय नै चलाउनु पर्ने हुन्छ।
हजुर डाक्टर साहब, अब गर्भवती अवस्थामा यत्तिकै पनि स्ट्रेस हर्मोनहरू, स्ट्रेसको अब विभिन्न कारणले गर्दा स्ट्रेसहरू थपिरहेको हुन्छ। यो कारणले गर्दाखेरि, थाइरोइडको कारणले गर्दाखेरि नि गर्भवती महिलाहरूलाई चाहिँ स्ट्रेस थपिने हुन्छ। यसको बारेमा के भन्न चाहनुहुन्छ डाक्टर साहब?
ओके, अब प्रेग्नेन्सी भनेको शरीरमा विभिन्न हर्मोनल चेन्जेसहरू हुन्छ होइन। जस्तै प्रेग्नेन्सीको टाइममा तपाईँको थाइरोइडको चेन्जेसहरू पनि धेरै हुन्छ, थाइरोइडको ग्रन्थीको साइज पनि बढ्छ। मैले भन्दैछु प्रेग्नेन्सीको पहिलो 3 महिना होइन, प्रेग्नेन्सीको हर्मोनहरूले गर्दा थाइरोइडको रगत रिपोर्टहरू पनि अलिक तलमाथि आउन सक्छ होइन। अब अभियसली प्रेग्नेन्सी भनेको स्ट्रेसफुल त हुन्छ नै महिलाहरूलाई होइन, तर स्ट्रेसले गर्दा थाइरोइड आउने होइन। र प्रेग्नेन्सी भनेको इम्युन सिस्टम अलिकति कम सप्रेस भएको कन्डिसन पनि हो। र प्रेग्नेन्सीको टाइममा त तपाईँको हर्मोन बढेको जुन थाइरोइड छ होइन, जुन हामी ट्रिटमेन्ट दिन्छौँ नि, त्यो एकदमै कम डोजले पनि कन्ट्रोल हुन्छ र कसै कसैमा त औषधि हट्न पनि सक्छ हर्मोन बढीको समस्यामा।
हजुर।
तर हर्मोन कमीको थाइरोइड चाहिँ प्रेग्नेन्सीभरि नै चलाउँछौँ हामी र डोज बढ्न पनि सक्छ, 30%सम्मले बढ्न सक्छ। तर स्ट्रेसले गर्दा चाहिँ ट्रिगर हुने होइन, हुँदैन।
हजुर, त्यस्तो हुँदैन। हजुर डाक्टर साहब, अब हामी अलिकति कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा प्रेग्नेन्सी र थाइरोइड रिलेटेड के भन्न चाहनुहुन्छ?
ओके, प्रेग्नेन्सी भनेको महिलाको लागि एउटा एकदमै लाइफको एकदमै एउटा चेन्ज हो होइन। अब सबै महिलाहरूले प्रेग्नेन्सीको बेलाखेरि आफ्नो स्वास्थ्य ठिक होस् होइन, बच्चाको चिन्ता हुन्छ, आफ्नो स्वास्थ्यको चिन्ता हुन्छ। यदि प्रेग्नेन्सीको टाइममा तपाईँको थाइरोइडको समस्या देखेछ भने नआत्तिनुहोस् है। प्रेग्नेन्सीको टाइममा थाइरोइडको समस्या देखेछ भने सल्लाह लिनुहोस्, कस्तो प्रकारको समस्या हो, उपचार गर्नुपर्ने समस्या हो कि होइन, आफ्नो उपचार लिनुहोस् होइन, टाइममा औषधि खानुहोस् र डक्टरकै सल्लाह लिएर अगाडि बढ्नुहोस् होइन। थाइरोइडको जति पनि भ्रमहरू छ, जति पनि हल्लाहरू छ होइन, अरूको सल्लाह नलिनुहोस्, त्यही भन्न चाहन्छु।
कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you.
दर्शकवृन्द, आजको एपिसोडमा भने हामीले थाइरोइडको समस्या कस्तो खालको समस्या हो भन्ने विषयमा जानकारी दियौँ। साथै गर्भवती अवस्थामा थाइरोइडको समस्या लिएर धेरै चिन्ता गर्न नपर्ने, औषधि समयमै खाए यसले विभिन्न खालको समस्याहरूबाट बचाउन सक्ने कुरा जानकारी दियौँ। आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।